के अंशियारको मन्जुरीनामा वा साक्षी बिना नै सगोलको सम्पत्ति वा जग्गा बकस गर्न मिल्छ कि मिल्दैन? साथै हक नभएको सम्पत्ति हस्तान्तरण गर्न मिल्ने कि नमिल्ने? आउनुहोस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। सम्बन्धित विषयवस्तुसँग सम्बन्धित सर्वोच्च अदालतमा परेको मुद्दामा उक्त मुद्दाको तथ्य के हुन्छ भन्दाखेरि आमाको नाममा सगोलको सम्पत्ति हुन्छ र यसरी आमाले अन्य अंशियारहरूको मन्जुरीनामा वा साक्षी बिना नै त्यो सम्पत्ति अन्य व्यक्तिलाई हालैको बकसपत्र गरिदिएको थियो भने बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बकसपत्र दुई प्रकारका हुन्छ, एउटा हालैको बकसपत्र, अर्को शेषपछिको बकसपत्र। हालैको बकसपत्र भन्नाले के बुझिन्छ भन्दाखेरि जुन बेला सम्पत्ति हस्तान्तरण गरिएको छ त्यही बेलाबाट त्यो चाहिँ तुरन्तै लागू हुनेछ, अर्थात् त्यही बेलाबाट अन्य व्यक्तिले भोग चलन गर्न पाउनेछ भने शेषपछिको बकसपत्र भन्नाले के बुझिन्छ भन्दाखेरि सम्पत्ति हस्तान्तरण गर्ने व्यक्तिको मृत्यु भइसकेपछि मात्र त्यो सम्पत्तिमा भोग चलन गर्न पाउनेछ, अर्थात् त्यसपछि मात्र त्यो सम्पत्तिको जुन अनरसिप हुन्छ त्यो व्यक्तिले प्रदान गरिनेछ। सो यसरी चाहिँ विवादित कुरा के थियो भन्दाखेरि सगोलमा चाहिँ 8 जना अंशियारहरूको माग दाबी के हुन्छ भन्दाखेरि आमाको नाममा भएको जुन सगोलको सम्पत्ति हुन्छ, आमाले चाहिँ हामी अंशियारहरूको मन्जुरी बिना नै त्यो सम्पत्ति अन्य व्यक्तिलाई बकस गरिदिएको रहेछ, सो त्यो बकस पत्र बदर गर्न पाओस् भनेर माग दाबी। प्रतिवादीले कसरी डिफेन्ड गर्छ भन्दाखेरि प्रतिवादीको डिफेन्स के हुन्छ भन्दाखेरि बकसपत्र प्राप्त गरेको दिनदेखि नै भोग चलन गर्दै आएको र वादीहरूले हदमाइन्द नाघेर फिरा दिएकोले त्यो दाबी चाहिँ खारेज हुनु पर्यो भनेर प्रतिवादीको के हुन्छ भन्दाखेरि डिफेन्स। सम्बन्धित विषयवस्तुलाई लिएर सर्वोच्च अदालतले कसरी व्याख्या गरेको देखिन्छ भन्दाखेरि सर्वप्रथम बकसपत्रको हकमा के भनिएको छ भन्दाखेरि दान बकस नम्बर 1 बमोजिम आफ्नो सुख गर्न पाउने बाहेकको सम्पत्ति दिँदा अन्य अंशियार वा हकवालाको मन्जुरी लिनु अनिवार्य हुन्छ। अर्थात् आमाको नाममा जुन सम्पत्ति रहेछ, आमाले चाहिँ आफ्नो सुख गर्नका निम्ति जस्तै आफ्नो हेरविचार या आफूले आवश्यकता पर्ने जति सम्पत्ति निजले चाहिँ खर्च गर्न पाउनेछ। त्यो बाहेक अन्य सम्पत्ति चाहिँ यसरी हस्तान्तरण गर्दाखेरि अन्य अंशियारहरूको मन्जुरी लिनुपर्ने हुन्छ। अन्य अंशियारहरूको मन्जुरी बिना वा साक्षी बिना नै यो बकसपत्र गरिदिएको रहेछ भने त्यो बकसपत्र चाहिँ बदर हुने ठहर छ भने सर्वोच्च अदालतले व्याख्या गर्दै यसरी निर्णय गरेको देखिन्छ। यो मुद्दाबाट के सिद्धान्त प्रतिपादित भएको छ भन्दाखेरि बकस दिँदा आफ्नो एकल हक नपुग्ने सम्पत्ति अर्थात् सगोलको सम्पत्तिमा अन्य अंशियार वा हकवालाहरूको मन्जुरीनामा लिई वा निजहरूलाई साक्षी राखी बकस प्राप्त गरेमा मात्र त्यस्तो बकस पक्का हुन्छ। र अर्को कुरा, कुनै व्यक्तिको अंश हक जस्तै नैसर्गिक हकलाई अन्य अंशियारले हकवालाको मन्जुरी बिना आफू खुसी हरण गर्न सकिँदैन। कन्क्लुजनमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो मुद्दाबाट के कुरा व्याख्या गरेको देखिन्छ भन्दाखेरि सगोल परिवारमा बसिरहेको अवस्थामा सगोलको सम्पत्ति आमा बुवाको नाममा रहेको छ भने आमा बुवाले आफू खुसी हुन जति अर्थात् खान लाउन, घुम्न पाउने, आफूलाई उपचार गर्न पाउने इत्यादि आवश्यक पर्ने जति खर्च रहेछ निजले चाहिँ आफू खुसी हुन जति चाहिँ सम्पत्ति त्यसले के गर्न सकिन्छ भन्दाखेरि प्रयोग अर्थात् युज गर्न सकिनेछ। तर त्यो बाहेक अन्य अंशियारको हक लाग्ने सम्पत्ति चाहिँ त्यसरी हस्तान्तरण गर्दा निजहरूको सहमति र साक्षीनामा लिएर मात्र त्यसरी हस्तान्तरण गर्न सकिनेछ। र त्यसरी हस्तान्तरण गर्ने प्रक्रियामा चाहिँ अन्य अंशियारहरूको मन्जुरीनामा वा साक्षी बिना नै हस्तान्तरण गर्छ वा बकस नै गर्छ भने त्यो सम्पत्ति चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो गरिएको बकस चाहिँ बदर हुनेछ र त्यो सम्पत्ति पुनः चाहिँ अंशियारहरूकै स्वामित्वमा आउनेछ। यस्तै यस्तै कानुनी जानकारीको लागि my legal career पेजलाई like, share, follow गरिदिनुहोला। Thank you.